गोपाल गुरुङले खेलेको गेम भनेको राजनीतिक गेम हो। यो राजनीतिक गेम भनेको कोसँग त भन्दा फर्स्ट आर्यसँग हो। उनीहरूलाई सङ्गठनभित्र हुलेर होइन, उनीहरूको अधिकार भनेको प्रतिपक्षीमा बसेर हामीसँग राजनीति गर्ने सक्छ। संविधान जल्ने मात्रै कुरा होइन, गृहयुद्ध हुन सक्छ यहाँ त। त्यसले गर्दा यो झन्डा जलाउने, यो संविधान जलाउने समय र परिस्थितिले जन्माउने कुरा हो। र यहाँ जात जातिको ठाउँमा सम्प्रदाय लेखिनुपर्छ, मानव समुदाय भनेर सम्बोधन गरिनुपर्छ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी मूलवासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर Mongol national organisation doctor Gopal Gurung सङ्गठनले नेपालमा चौतर्फी संविधानको धज्जी उडाइरहेको छ। यसै विषयमा केही बहस छलफल, राजनीतिक बहस गर्नका लागि Mongol national organisation doctor Gopal Gurung सङ्गठनका एक नम्बर प्रदेश प्रमुख शक्ति चाम्लिङज्यूसँग हामी केही बहस गर्न लागेका छौँ। दर्शकवृन्द, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
धन्यवाद। जय मङ्गोल।
विशेष गरेर सङ्गठन, तपाईँहरूको सङ्गठनले किन संविधानको विरोध गरिराख्नु भएको छ यतिखेर?
यो संविधानको हाम्रो सङ्गठनले विरोध गर्नुको खास कारण मङ्गोल राष्ट्रवादको जन्मदाता युगपुरुष डाक्टर गोपाल गुरुङले 1972देखि व्यक्तिगत रूपमा उठाउँदै आउनुभएको र 1989देखि सङ्गठनिक रूपमा उठाउँदै आउनुभएको लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीय सरकार र त्यसभित्र पर्ने देशको रुल्स, एउटा मेरुदण्ड संविधान, यी कुराहरू चाहिँ अब यहाँको जनताहरूको अथवा यहाँको नागरिकहरूको हितमा हुनुपर्छ है, उनीहरूलाई अपनत्व भएको हुनुपर्छ है भनेर आवाज उठाउँदै आउनुभएको थियो। र उहाँको पूर्ण जीवनकाल अनवरत रूपमा लागि परेर खटेर उहाँले चाहिँ बिताउनु भयो। तब पनि लेखिएन कि संविधानमा सबै मानवको हक अधिकार सुरक्षित भएको संविधानहरू बनिन सकेन। हुन त यहाँको संविधान नेपालमा लिखित संविधान थिएन। यो नेपालमा पहिलोपटक भारतबाट दुईजना व्यक्तिहरू बोलाएर 2004 सालमा लेखियो। जयप्रकाश गुप्ताको अध्यक्षतामा लेखिएको त्यो संविधान लागू भएन। 2004 सालमा लेखिएको संविधान लागू भएन। त्यसपश्चात 2007 सालमा राणा सरकारलाई परास्त गरिसकेपछि 2007 सालमा फेरि लेखियो श्रीपाद त्रिभुवनको चाहिँ र एउटा शमशेरको चाहिँ उमा चाहिँ अध्यक्षतामा लेखियो संविधान दोस्रो पटक। र त्यो दोस्रो पटक लेखेको संविधान चाहिँ लागू भयो नेपालमा। र त्यसरी नै चाहिँ 2004 साल, 7 साल, 15 साल, 19 साल, 47, 63 र 72 साल गरेर संशोधन गर्दै लगेर 7 पटक लेखियो संविधान नेपालमा। त सातौँ पटकसम्म आज 21औँ शताब्दीमा आइपुगेर सातौँ पटकसम्म लेखिएको संविधानमा यहाँको 100% नागरिकको हक अधिकार सुरक्षित भएको संविधान लेख्न सकिएन, लेख्न सकेन। किन त भन्दा यहाँको शासकहरूमा यस्तो किसिमको एउटा वर्ण विभेदका चाहिँ एउटा विचारहरू भएको कारणले त्यो हिन्दू साम्प्रदायिक र ब्राह्मणवादमा चाहिँ एउटा ओतप्रोत भएका चाहिँ संविधानहरूलाई नै आधार बनाएर सामान्य कुरालाई चाहिँ संशोधन गर्दै जनताको आवाजहरू र जनताले चाहिँ संविधान संशोधनका मागहरू गर्दै जाँदाखेरि चाहिँ जनताहरूको चाहिँ विचार र आवाजहरूलाई चाहिँ अलिकति मोडिफाई गर्नको निमित्त सामान्य कुराहरू चाहिँ त्यहाँनिर दिए जस्तो गर्दै उनीहरूले चाहिँ संशोधन गर्दै संविधानहरू चाहिँ लेखियो। तर सातौँ पटकमा पनि हाम्रो यहाँको मूलवासी मङ्गोलको हितमा, बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको चाहिँ हितमा नभएको कारणले यहाँनिर मूलवासी मङ्गोल एउटा र एउटा बाहिरबाट आएका आदिवासी आर्य, यी दुइटै मानव समुदायको चाहिँ अस्तित्व र उनीहरूको चाहिँ हक अधिकार सुरक्षित भएका कुराहरू चाहिँ त्यो संविधानमा नभएको कारणले जहिले तहिले हिजो 47 सालमा चाहिँ नि हिन्दू आर्य लेखेर लग्यो, त्यसपछि चाहिँ अहिले 72को संविधानमा चाहिँ खस आर्य लेखेर लानु र आर्य एउटा चाहिँ मानव वर्ण सुरक्षित भएर उनीहरू चाहिँ एउटा मान्छे भएर चाहिँ बाँच्नु र हामी यहाँको बहुसङ्ख्यक मूलवासीलाई चाहिँ जात जाति लेखिनु, यो चाहिँ विभेदपूर्ण विभेदकारी संविधान भएको कारणले हाम्रो सङ्गठनले चाहिँ यसलाई खबरदारी गरेको र हामीले यस धज्जी उडाएको होइन कि यसलाई हामीले खबरदारी गरेको, यहाँको मानव सम्प्रदायहरू र मानव समुदायलाई अपनत्व हुने खालको चाहिँ संविधान चाहिँ जारी गरिनुपर्छ।
कि सबै यहाँको चाहिँ मानवहरूले हामी सबैको साझा संविधान हो र यो संविधानले हाम्रो सबै कुरा चाहिँ ग्यारेन्टी गरेको छ, हाम्रो सुरक्षा गरेको छ भन्ने खालको एउटा अनुभूति पाएर त्यो संविधान जारी भएको दिन चाहिँ स्वागतका चाहिँ कार्यक्रमहरू गरून् र सम्मान गरून्, हर्षोल्लासका साथ उनीहरूले चाहिँ एउटा संविधान चाहिँ महसुस गरून्, स्वीकारुन् भन्ने हाम्रो भावना हो। त्यसैले हाम्रो विरुद्धमा भएका अर्थात् यहाँको बहुसङ्ख्यक मानवहरूको विरुद्धमा भएका चाहिँ संविधान यो हुनु हुँदैन, यस्तो खालको यो लोकतान्त्रिक पद्धतिमा चाहिँ यस्तो खालको चाहिँ विभेदकारी संविधानहरू खारेज गरिनुपर्छ, पुनर्लेखन गरिनुपर्छ भन्न त राज्यलाई हामीले पटक पटक चाहिँ ज्ञापन पत्र, ध्यानाकर्षण पत्रहरू बुझाइरहेका छौँ, खबरदारी सडकबाट हामीले गरिरहेका छौँ, बोलिरहेका छौँ। यसरी नै हजुरहरूको जस्तै मिडिया मार्फत हामीले यी कुराहरू चाहिँ हामीले चाहिँ फैलिरहेका छौँ। तर पनि हाम्रो सुनवाई नभएको कारणले चाहिँ हामीले यो संविधानहरू चाहिँ कहिले पनि लोकतान्त्रिक पनि बन्न सकेन र यहाँको बहुसङ्ख्यक मानवलाई चाहिँ एउटा अपनत्व भएको पनि हुन सकेन है भनेर हामीले विरोध चाहिँ जनाएको हो।
विशेष गरेर तपाईँहरूले विरोध जनाइराख्दा है, यो संविधान नेपालमा सबैभन्दा उत्कृष्ट संविधान, विश्वकै उत्कृष्ट संविधान भनिएको छ होइन। त्यसै गरी 95% जनताले सम्बोधन गरेको संविधानलाई तपाईँहरूले कसरी हामीलाई चाहिँ यसले संविधानले हाम्रो हक अधिकार दिएन, सुरक्षित गरेन भन्न सक्नुहुन्छ?
विश्वको उत्कृष्ट संविधान भनेर त 47 सालमा पनि बोलेको थियो नि त शासकहरूले, होइन? मैले गरेको काम चाहिँ विश्वले नै मान्छ भनेर त्यो ऊ आफू खुसीले ऊ रमाउनु भनेको त त्यो अलग कुरा हो नि, ऊ रमाउन पाउँछ। तर त्यो संविधान चाहिँ संसारले चाहिँ कतिको चाहिँ त्यसलाई मान्यता दिएको छ भन्ने कुरा त त्यो त फिल्डमा गएपछि थाहा हुन्छ त, जनताको सामुन्ने गएपछि थाहा हुन्छ नि त। यदि 95% जनताले स्वीकारेको हो भनेदेखि संसदभित्र किन चाहिँ यो संशोधनको मागहरू उठ्दैछ? संसदभित्रका चाहिँ त्यहाँको चाहिँ नेताहरूले, हरेक पार्टीका प्रतिनिधिहरूले, त्यहाँको कानुनविदहरूले चाहिँ यो कुरा चाहिँ संशोधन गर्नुपर्छ भन्ने मागहरू किन तेर्साउँदैछ त? कसरी भयो त त्यहाँ 95% चाहिँ जनताको चाहिँ साझा दस्तावेज? त्यसले गर्दाखेरि यो उनीहरूले भन्नु र हामीले भोग्नुमा फरक छ। किनभने जोसँग राजनीति चेतना छैन, संविधान भनेको के हो भन्ने कुरा कसैलाई थाहा छैन, नहुन सक्छ। त्यसले गर्दाखेरि त्यो थाहा नपाउनेको लागि त सही नै जायजै होला। तर त्यो संविधानभित्र गइरहेर हेर्दा, अध्ययन गर्दाखेरि त्यो भित्र चाहिँ हामीले चाहिँ छिरेर अनुभव गर्दा त्यो संविधानले आफूलाई मान्छे भएर बाँच्ने अधिकार सुरक्षित गरेको छैन भने त्यस्तो संविधानलाई चाहिँ उत्कृष्ट संविधान भनेर हामीले भन्न कहिले पनि मिल्दैन। तर उनीहरूको लागि त हुनसक्छ, उत्कृष्ट छ, किन भन्दा उनीहरूको अनुकूलमा छ, उनीहरूको चाहिँ हक अधिकार सुरक्षित भएका संविधान छ, त्यो त उनीहरूले भन्न पाउँछ। तर आफ्नो लागि भयो भन्दैमा सबैको लागि भयो भनेर बोल्न चाहिँ त्यो चाहिँ गलत हो।
जस्तै तपाईँले विभेद गरिरहेको छ यो संविधानले भनिराख्दा होइन, जनताले बुझ्ने भाषामा भनिदिनुहोस् कि यो संविधानले जनतालाई, मूलवासी जनतालाई कहाँनिर कुन ठाउँमा कसरी विभेद गरिरहेको छ, ठ्याक्कै भनिदिनुहोस् त।
अब यो संविधानले विभेद यसरी गरेको छ कि यो संविधान पल्टाएर हेर्दा हुन्छ, 1800मा बनाएका चाहिँ संविधानको चाहिँ यो 7 सालमा 15 सालमा बनाएको चाहिँ संविधानलाई आधार बनाएर 18 सालमा राणाहरूले चाहिँ लेखेको एउटा मुलुकी ऐन छ। त्यो मुलुकी ऐनभित्र चाहिँ यहाँ मासिन्य मतवाली भनेर एक थरीलाई राखियो। मासिन्य मतवाली भनेर चाहिँ तामाङदेखि उताकोलाई चाहिँ मासिन्य मतवाली भनेर लेखिया छ, राई र लिम्बूलाई चाहिँ नमासिन्य मतवाली भनेर लेखिया छ। त्यो मुलुकी ऐन लुकाइराखेको छ। त्यो मुलुकी ऐनभित्र चाहिँ के हो त भन्दा मासिन्य भनेको के हो भन्दा मार्दा पनि कानुन नलाग्ने भने हो, र मार्दा कानुन लाग्ने भनेको चाहिँ नमासिनिया मतवाली भन्दा यस्तो चाहिँ मतवाली भन्ने अपलित शब्दले पनि त्यहाँनिर सम्बोधन गरिएको छ। त्यो ऐनहरू अहिले पनि खोजेर निकाल्न सकिन्छ। र अर्को कुरो, जनताहरूलाई हामीले प्रश्न पार्नु भनेको के हो त भन्दा हाम्रो जनताहरू, हाम्रो नागरिकहरू संविधान के हो, संविधानको अध्ययन गर्नुपर्छ कि पर्दैन, यी कुरामा उनीहरू टाढा छ। किन टाढा छ भन्दाखेरि एक त राजनीति चेतना छैन, राजनीति परिवेशले उनीहरू टाढो छ। अर्को कुरो उनीहरूसँग अभावग्रस्त छ, आर्थिक अभावग्रस्त भएको कारणले उनीहरू आफ्नो पेट पाल्नका निमित्त दिनरात काम गरेर आफ्नो गुजारा चलाउनुको निमित्त तल्लीन भएको कारणले यी संविधानको खोजी गर्दैन, अध्ययन गर्दैन। उनीहरू बोलेको भरमा चाहिँ माथिबाट ठिक छ है, संविधानको चाहिँ उत्सव मनाऊ है भनिदिन्छ माथिबाट, आज संविधान दिवस हो भनिदिन्छ, अनि हाम्रो मान्छे चाहिँ पार्टी भोज खाइन्ने हो। त्यही गर्दा जनता अबको नागरिकहरूले संविधान लिएर हेर्नु पर्यो। लिखित संविधान छ, त्यो लिखित संविधानलाई हेर्नु पर्यो कि त्यो संविधानको पहिलामा प्रस्तावनामा हेर्नु पर्यो, संविधानको प्रस्तावनामा के लेखिया छ त्यो हेर्नु पर्यो, त्यो प्रस्तावनामा लेखिएको कुराहरू लागू भएको छ कि छैन। र संविधानको प्रारम्भिक 1 नम्बरमा लेखेको छ कि संविधान र मुलुकी ऐन कानुनहरू बाजिएको खण्डमा, यो संविधानसँग यो कानुन बाजिएको खण्डमा बाजिएको हदसम्म चाहिँ अमान्य हुनेछ भनेर लेखिएको छ। त्यसले गर्दाखेरि यो संविधान चाहिँ त्यहाँ बाजियो, कहाँ बाजियो भन्दाखेरि 72 सालमा जारी असोज 3 गते जारी भएको संविधान 75 साल भदौ 1 गते चाहिँ जारी लागू भएको चाहिँ मुलुकी ऐनसँग बाजियो। जब संविधानमा धर्मनिरपेक्षता भनेर यता लेखियो, उता गएर मुलुकी ऐनमा चाहिँ गाई गोरु खानेलाई 12 वर्ष जेल, 3 वर्ष जेल, चोटपटक लाग्ने कुटपिट गर्नेलाई चाहिँ 500 देखि लिएर 1.5 लाखसम्म जरिमाना आदि इत्यादि लेखेपछि त्यो संविधान बाजियो, कानुन बाजियो, कानुन र संविधान बाजियो। बाजियो भने आज चाहिँ संविधान के हो त? अपाङ्ग छ, अपाङ्ग छ आज संविधान। त्यसले गर्दाखेरि अब त्यहाँ पनि बाजियो। अर्को कुरो फेरि त्यहाँभित्र गएर हेर्नु पर्यो, मानव हक अधिकारको चाहिँ महलमा गएर हेर्नु पर्यो। त्यहाँनिर चाहिँ एउटा मानव अस्तित्वका कुराहरू छ, मानव वर्ण, उत्पत्ति, धर्म, भाषा, लिपि, लिङ्ग आदि इत्यादि सबै कुरा त चाहिँ संविधानमा लेखिया छ। त त्यो वर्णभित्र पर्ने मानवमा चाहिँ आर्य वर्ण चाहिँ सुरक्षित छ त्यहाँनिर। भने त त्यो मानव वर्णको आर्य चाहिँ मानव हो भने संविधानमा सुरक्षित भए। अनि उनीहरूले बनाइदिएका दलित, अछुत, शूद्र, मतवाली, जनजाति, आदिवासी थरी थरीका उपनाम लिएर बस्नेहरू चाहिँ मानव वर्णमा परेन। किन भन्दा उनीहरूलाई चाहिँ जात जाति लेखियो कि जहाँ कि एउटा चाहिँ चेतना भएका एउटा चाहिँ चेतनशील प्राणीलाई मानव भनेर भनिन्छ, त्यो चेतनशील प्राणी मानवलाई चाहिँ कहिले पनि जात जातिमा चाहिँ सम्बोधन गर्न हुँदैन। जात जाति भनेको जुस जसमा चेतना छैन कि पशु पन्छी बोट बिरुवामा चाहिँ के हुन्छ, जात जातिको चाहिँ कुराहरू आउँछ। जस्तै फर्ममा, कृषि फर्ममा गयो भने तपाईँलाई कुन जातको बाख्रा चाहिएको, कुन जातको बङ्गुर चाहिएको भनिन्छ नि, तपाईँलाई कुन जातको बिरुवा चाहिएको, बोट बिरुवा भनेर भनिन्छ नि। त्यसले गर्दाखेरि हामीलाई त संविधानमा जात जाति लेखिनु भने त त्यो पशु जस्तो बनाइयो नि त। हामी यदि उनीहरूले भनेको चाहिँ नि मतवाली, जनजाति, आदिवासी, दलित, अछुत, शूद्र, मधेसी, मुस्लिम भन्नेहरू यदि मान्छे हो भने उसको वर्ण त्यहाँ संविधानमा किन हटेन? एउटा नसल, एउटा वर्ण त सुरक्षित हुनु पऱ्यो नि त। हामीलाई जात जाति भनेर चिन्छ र विश्वले? हामीलाई त यहाँ त मङ्गोल भनेर चिन्छ नि त। हाम्रो त नसल हो मङ्गोल भनेको, हाम्रो पहिचान पनि हो। त हामीलाई हेर्नु बित्तिकै मङ्गोल भनेर चिन्छ। अनि हामीलाई यहाँको उत्पत्तिको आधारमा यहाँ नेपालको चाहिँ मूलवासी हो भनेर, इन्डिजिनियस भनेर चिन्छ। त्यो संविधानले विभेद गर्यो गरेन त? त उनीहरूले चाहिँ नस्लवादी शासकहरूले बनाएको संविधान यसरी विभेद छ। र त्यहाँनिर भनेको छ अर्को महलमा, धर्मको महलमा भनेको छ कि धर्म स्वतन्त्र रहनेछ, कसैले पनि आफ्नो धर्मलाई स्वीकारेर स्वतन्त्र रूपमा उसको चाहिँ धार्मिक स्वतन्त्र उसले चाहिँ अनुसरण गर्ने, ग्रहण गर्ने अधिकार चाहिँ सुरक्षित रहन्छ भनेको छ। आज यहाँ क्रिस्चियनको विरोध गरेको पाइन्छ, मुस्लिमको विरोध गरेको पाइन्छ, किराँत भन्नेहरूको विरोध गरेको पाइन्छ। हिन्दूले हिन्दू मात्रै धर्म हो, यहाँ चाहिँ सनातन धर्म हो भनेर चाहिँ देशमा बोलिरहेको पाइन्छ। हरेक मिडियाहरूमा चाहिँ हिन्दूको चाहिँ प्रचार प्रसार व्यापक गरिरहेको पाइन्छ। अनि धर्मलाई चाहिँ अरू अरू धर्मलाई चाहिँ यहाँ प्रचार प्रसार गर्न नपाउने निषेध आदि इत्यादि गरेको छ भने यो संविधान विरोध, संविधान चाहिँ यहाँ चाहिँ विभेदकारी हो कि होइन त? र यस्ता कुरा त भित्र धेरै कुरा छ र इम्पोर्टेन्ट मेन कुराहरू नै हाम्रो मानव हक अधिकार, हाम्रो मानव अस्तित्व, हाम्रो धार्मिक एउटा हक अधिकार नै सुरक्षित नभएका संविधान, त त्यस्तो संविधानलाई चाहिँ विभेदकारी होइन भनेर हामीले भन्छौँ त। अब हामीले पनि संविधान ठिक छ भने त हाम्रो आउने नयाँ पिँढीहरूले के भन्छ त? ठिकै हो भनेर ताली त पड्काइहाल्छ। त्यसले गर्दा यी विभेदकारी संविधानहरू त्यो धारा उपधाराहरू सच्याएर होइन, पूर्ण रूपले चाहिँ यसलाई परिवर्तन गरेर पुनर्लेखन गरिनुपर्छ। त्यहाँ सबैको 100% नागरिकको, यो देशमा बाहिरबाट आउने आदिवासी अर्थात् यहाँ उत्पत्ति भएको मूलवासी, यी दुईटा समुदाय छ, यिनीहरूको चाहिँ नि टाढा एउटा दूरी छ। यो दूरी चाहिँ के हो त भन्दाखेरि उनीहरूले बनाएका विभेदकारी संविधान, नीति नियम कानुनले एउटा चाहिँ उब्जाएको दूरी हो। यसलाई चाहिँ यो दूरीलाई चाहिँ दूरीको खाडलहरू पुरेर एउटा मानव समुदायमा चाहिँ एउटा कम्प्रोमाइज गरेर समानता, सबैको हक अधिकार सुरक्षित भएको 100% नागरिकको चाहिँ साझा दस्तावेजको रूपमा संविधानलाई फेरि स्थापित गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो, भनाइ हो।
तपाईँले संविधान पुनर्लेखन गर्नुपर्छ भनिराख्दा होइन, यतिखेर सामाजिक सञ्जालतिर पनि अब राष्ट्रिय झन्डा जलाइयो, संविधान पनि जलाउनुपर्छ भन्ने तपाईँहरूकै मूलवासीहरूले सामाजिक सञ्जालतिर छताछुल्ल पाइन्छ कि भनाइहरू होइन।
हजुर,
अब राष्ट्रिय झन्डा सँगसँगै संविधान पनि जलाउने हो।
यो समय र परिस्थितिको एउटा माग हुन्छ। सबैभन्दा ठुलो शक्तिशाली भनेको समय हो। समय आयो, राजाले पनि थामेन, हिजो राणा पनि सिद्धियो, राजा पनि सिद्धियो। अब त्यो राणा र राजाको ठाउँमा ब्राह्मण शासकहरू बसेका छ र उहाँहरूलाई हामीले चाहिँ बारम्बार खबरदारी दिँदैछौँ, हामीले सुझाव सल्लाह दिँदैछौँ कि उहाँहरूले हाम्रो सुझाव सल्लाहलाई अपहेलना गर्नुहुन्छ, खेलाची गर्नुहुन्छ, दबाउने काम गर्नुहुन्छ भने भोलि त्यस्तो दिन पनि नहोला भन्न सकिँदैन। त्यो समयले चाहिँ निम्त्याउने कुरा हो। हिजो गोपाल गुरुङले 2052 सालमा राजा वीरेन्द्रलाई गएर भन्नुभएको थियो नि, 2019 सालमा राजा महेन्द्रलाई भन्नुभएको थियो नि, नेपाललाई हिन्दू राष्ट्र होइन महाराज, सबै धर्मलाई अटाउने खालको चाहिँ धार्मिक स्वतन्त्रता भएको चाहिँ देशलाई हिन्दू राष्ट्र घोषणा नगर्नुहोस् भन्न जुन दिन भन्नुभएको थियो त्यो कुराको सुनवाई महेन्द्रले नगरेको कारणले घाटा भयो नि। 52 सालमा वीरेन्द्रलाई भन्नुभएको थियो, वीरेन्द्रले चाहिँ त्यो गोपाल गुरुङको कुरा चाहिँ स्वीकार्नु भएन। उहाँलाई त यस्तो कुरा भन्नुभएको थियो कि संसारमा राजतन्त्र भएको मुलुकहरू हटिसक्यो महाराज, निर्मूल भएर गइसक्यो राजतन्त्रहरू, अबका जनताहरूले राजतन्त्र स्वीकार्दैन, रुचाउँदैन। त्यसले गर्दा तपाईँले एउटा ऐतिहासिक काम गरिबक्सियोस् कि नेपाललाई लोकतान्त्रिक गणतन्त्र, धर्मेतर प्रान्तीय सरकारहरू चाहिँ निर्माण गरेर आजीवन राष्ट्रपति भएर बसिबक्सियोस्, संसारको इतिहासमा तपाईँ अजम्बरी भएर बाँच्नुहुनेछ भनेर दिनुभएको सुझाव थियो नि त। तर गोपाल गुरुङको सुझावलाई चाहिँ वीरेन्द्रले नमान्दा गोपाल गुरुङले त 52 सालमै किताबै लेखिदिनु भयो कि नेपालमा जनताले लोकतन्त्र गीत गाएरै छाड्छ, राजतन्त्र ढल्छ भनेर त 52 सालमा घोषणा गरिदिनु भएको, आखिर 10-11 वर्षको अन्तरालमा राजतन्त्र समाप्त भएन त। समय आएपछि त्यसरी समाप्त हुन्छ। त्यसले गर्दा यो झन्डा जलाउने, यो संविधान जलाउने समय र परिस्थितिले जन्माउने कुरा हो। हामीले जलाउनुपर्छ भनिरहेको छैनौँ। त्यही भएर जलाउने हाम्रो चाहिँ नीति सङ्गठनको हो भने हामीले के भनिरहनुपर्छ, मिडियामा आइरहनुपर्छ, राज्यलाई शासकहरूलाई हामीले खबरदारी गरिरहनुपर्छ। हामी ठाउँ ठाउँमा देशैभरि जलाउन सक्छौँ नि, त्यो ठुलो कुरो होइन, जलाउन नसकेर होइन। तर किन त्यस्तो खालको उच्छृङ्खल क्रियाकलाप गर्ने, त्यस्तो खालको अमानवीय र अन्तर्राष्ट्रले हेर्दा पनि नराम्रो किसिमको चाहिँ एउटा सन्देश जान्छ, एउटा बौद्धिकता देखिँदैन त्यहाँनिर, एउटा सभ्य समाज देखिँदैन भनेर हामीले त्यस्तो नहोस् भन्नका लागि पो हामीले त सरकारलाई त खबरदारी गर्दैछौँ त। त्यसको पृष्ठभूमि हेर्नु पर्यो नि, संविधानको पृष्ठभूमि हेर्नु पर्यो, झन्डाको पृष्ठभूमि हेर्नु पर्यो, कि राज्यको संरचनाहरूको पृष्ठभूमि हेर्नुपर्छ कि यो माटोसँग जोडिएको छ कि छैन, यहाँको मानव अस्तित्वसँग जोडिएको छ कि छैन त। हो, मानव अस्तित्व र माटोसँग जोडिएको कुरा मात्रै रहन्छ यहाँनिर। बाहिरबाट लिएका तथाकथित कुराहरू यहाँको जनतामा चेतना नआइन्जेल मात्रै थाम्ने हो, गलत कुराहरू। त्यसले गर्दा भोलिका परिस्थिति त्यस्तो खालको आउन सक्छ, हामीलाई हाम्रो आवाजहरू दबाउने काम गरिन्छ, प्रशासन लाइन्छ, हरेक तवरहरूबाट हामीलाई चाहिँ बोल्न दिँदैन, हाम्रो बाटोहरू बोल्ने बाटो बन्द गर्दै जान्छ भने त्यो झन्डा जल्नु ठुलो कुरो होइन, संविधान जल्नु ठुलो कुरो होइन। हाम्रो सङ्गठनले त पूर्ण रूपले यो राज्यको व्यवस्था परिवर्तन गर्ने, कानुन परिवर्तन गर्ने, शासक परिवर्तन गर्ने, यो चाहिँ सम्पूर्ण कुरा परिवर्तन गरेर पक्का मूलभूत मानव अधिकार सहितको यो माटोसँग सुहाउने परिवर्तन र व्यवस्था पो चाहिएको त हामीले। त्यसले गर्दा भोलि हामीले परिवर्तन गर्न सक्छौँ, तर हत्या हिंसाबाट होइन। हामीले चाहिँ बसमा लिएर जनताको मन जितेर जनतालाई प्रष्ट बनाएर हामीले परिवर्तन गर्न सक्छौँ। जनताले हामीलाई साथ दिएको खण्डमा उनीहरूको हक अधिकार पनि सुरक्षित भएका र उनीहरूको राय सल्लाह सुझाव पनि लिएर त्यसको आधारमा हामी चाहिँ परिवर्तन गर्न सक्छौँ। तर यदि उनीहरूले हामीलाई चाहिँ हरेक कुरामा चाहिँ बन्देज गर्न खोज्छ भने भोलि यहाँनिर जे पनि हुनसक्छ। संविधान जल्ने मात्रै कुरा होइन, गृहयुद्ध हुनसक्छ यहाँ त। आज त त्यही नहोस् भन्नको लागि नै हामीले चाहिँ शासकको हातमा छ यो कुरा। शासकले खेलाँची गर्यो भने यो भोलि सम्भावना छ, नजिकिनु पनि सक्छ। यदि शासकले बुद्धि पुऱ्यायो भनेदेखि यो घटना हुँदैन, दुर्घटनामा जाँदैन। त्यसै गरी दुर्घटना नहोस् है, उनीहरूको लागि पनि भलाइ होस् भनेरै हामी यो कुरा चाहिँ सामाजिक सञ्जाल मार्फत भनेका छौँ, व्यक्तिगत रूपमा भनेका छौँ, साङ्गठनिक रूपमा भनेका छौँ। हामी त बोल्दै मात्रै हिँड्दैछौँ, हामीले गरेको छैनौँ केही पनि। बोली मात्रै हामीले चाहिँ यहाँनिर लाँदैछौँ जनताको अगाडि। तर आज दुर्घटना भएको छैन, त भोलि हुने दुर्घटना चाहिँ ननिम्त्योस् भन्नका निमित्त आजै हामीले चाहिँ सतर्कता अपनाओस् भनेर सुझावको रूपमा दिएको मात्रै हो।
संविधानको कुरा गर्दा गर्दै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। संविधानको कुरामै जोडौँ, डाक्टर गोपाल गुरुङ जुन नेपालको नभएर विदेशी हुनुहुन्छ र उहाँले चाहिँ विशेष गरेर राजनीतिभन्दा पनि क्रिस्चियन धर्मको प्रचारक हुनुहुन्छ भनेर सामाजिक सञ्जालतिर यतिखेर छताछुल्ल छ। यस विषयमा प्रश्न पारिदिनुहोस् न, वास्तविकता के हो?
धन्यवाद पत्रकारज्यू, एकदम राम्रो प्रसङ्गको प्रश्न गर्नुभयो। यो एकदम नितान्त प्रश्न हुनुपर्ने विषय हो। र यो गोपाल गुरुङ विदेशी हो, गोपाल गुरुङले उठाएको मुद्दा चाहिँ नि साम्प्रदायिकको, धार्मिक सम्प्रदायको, क्रिस्चियनको एउटा चाहिँ युनिटीलाई चाहिँ प्रचार प्रसार गर्ने हो भनेर त्यो भन्ने भनाइहरू त्यो कहाँबाट आयो भन्दाखेरि शत्रुले कहिल्यै पनि शत्रुको भलाइ चाहँदैन। शत्रुले कमजोरी पार्ने भनेकै त्यस्तै त्यस्तो कुराहरूले हो, तर त्यो पनि यथार्थ छैन। यदि शत्रुले कमजोरी बनाउँछन् भने जसरी ब्राह्मणवादको जरा केलाएर हामीले ब्राह्मणवादको चाहिँ एक एक नम्स नम्स केलाएर हामीले बोलेको छौँ। आज बाहुनवाद धराशायी भइसक्यो र बाहुनहरू नै विज्ञ विज्ञ पढाइरहेका चाहिँ बाहुनहरूले नै बाहुनवाद खराब हो भन्नुभएको छ त, होइन? त्यो त यथार्थमा हो नि त। दिल्लीराम खनालज्यूले भन्नुभएको छ बाहुनले चलाएको देश र बाख्राले खाएको बाली कहिले पनि राम्रो हुँदैन भनेर त दिनुभएको छ त। हो, राम्रो खालको ब्राह्मणहरूले पनि ब्राह्मणवादको विरुद्धमा बोल्नु भएको छ। तर शत्रुलाई कमजोरी पार्ने भनेको त्यो दुई चार दिन ढाँटेर कमजोरी बनाउँछ भने त्यो कमजोरी हुँदैन। त गोपाल गुरुङलाई यसरी भन्नु, गोपाल गुरुङको मङ्गोलवादलाई यसरी भन्नु, त्यो दुई चार दिन कमजोरी बनाउनु मात्रै हो। गोपाल गुरुङको मङ्गोल राष्ट्रवाद कहिले पनि कमजोरी हुँदैन। र गोपाल गुरुङको हिस्टोरिकल ब्याकग्राउन्ड हेर्नु पर्यो नि, त्यो त कसैले पनि थाहा नपाएको मान्छेले त होला गोपाल गुरुङ विदेशी नै होला भन्दैला। के अहिले मलाई चाहिँ तपाईँले पत्रकारले शक्ति राई चाहिँ ऊ विदेशी हो, युरोपियन हो भन्यो भने त पत्याउँदैन, मलाई एसियन नै भन्छ, मङ्गोलै भन्छ, आर्य निग्रो भनेर त पत्याउँदैन। तर यो चाहिँ चाइनिज हो, यो जापानिज हो, यो कोरियन हो भनिदियो भने त पत्याउला नि त, होइन मलाई। तर गहिरेर अध्ययन गर्ने मसँग चाहिँ उठबस गरेको मान्छेलाई पो थाहा हुन्छ त मेरो बारेमा। त यो सङ्गठनलाई मात्रै पो थाहा छ त गोपाल गुरुङ को हो भन्ने कुरो त, गोपाल गुरुङको उत्पत्ति कहाँ भएको, गोपाल गुरुङ को हो भन्ने कुरो त हामीलाई मात्रै पो थाहा छ त। त अरू अरूको भनाइ सुनेर चाहिँ गोपाल गुरुङ गलत हो भन्नुभन्दा पनि हामीसँग आएर प्रष्ट प्रमाणसहित प्रष्ट हुनुपर्छ। त्यसले गर्दा गोपाल गुरुङ विदेशी होइन, यो हिन्दू महासङ्घका साथीहरूले बोलिरहेको म सुनिरहेको छु, होइन, ध्रुवराज लुइटेलले बोलिरहेको छ विशेष गरेर। त गोपाल गुरुङलाई विदेशी किन भन्नु त भन्दाखेरि गोपाल गुरुङको दर्शनले चाहिँ यहाँको चाहिँ 80% यहाँको भूमिपुत्रहरू एकता हुँदैछ चाँडोभन्दा चाँडो। त्यसपछि उहाँहरू एकता भइसकेपछि उहाँहरूले ब्राह्मणवादी पार्टीको झन्डा बोक्दैन, हिन्दू महासङ्घमा गएर उनीहरूले चाहिँ आफ्नो ज्यान थापिदिएर उनीहरूको संरक्षण गर्दैन। त्यसले गर्दाखेरि यसरी गोपाल गुरुङ पछि नलागेपछि त उनीहरूको गोठाला भरौटे अरौटे हुन्छ नि त। त्यही भएर यो सङ्गठनबाट टाढा पार्नको निमित्त यो बोलेको हो। र गोपाल गुरुङको हिस्टोरिकल ब्याकग्राउन्ड भन्ने हो भने गोपाल गुरुङको पुर्खा भनेको म्याग्दी गुरुङहरू, म्याग्दीबाट गोपाल गुरुङको बाजेलाई एउटा पुजारी, गुरुङ समुदायमा एउटा पुजारी अथवा लामा पैँचो ल्याउने चलन जुन बेला थियो त्यो बेलामा चाहिँ इलाममा चाहिँ लिएर गुरुङको एउटा लामा जस्तो इलाममा लिएर चाहिँ उहाँलाई राख्यो पूजापाठ गर्नेमा। त गोपाल गुरुङको बाउ इलाममा जन्मिनुभयो, गोपाल गुरुङको बाउ इन्डियन आर्मी भएर जानुभयो, भर्ती भएर जानुभयो। इन्डियन फौजीमा उहाँ गइसकेपछि गोपाल गुरुङको बाउले चाहिँ जग्गा किनेर चाहिँ इन्डिया भनौँ न, पहिलाको त नेपालै हो, सिक्किम दार्जिलिङ सबै, दार्जिलिङको महानदी भन्ने ठाउँमा चाहिँ जग्गा किनेर घर बनाउनु हो, त्यहाँनिर जन्मिनुभएको डाक्टर गोपाल गुरुङ। भनेपछि गोपाल गुरुङ चाहिँ महेन्द्रको पालामा फेरि नेपालमा इलाममा आएर इलाममा हरेक ठाउँमा उहाँले चाहिँ स्कुलहरू स्थापना गर्नुभएको छ, पढाउनु भएको छ। धरानको डिपोट स्कुल भयो, उहाँले चाहिँ योगदान दिनुभएको। र उहाँले चाहिँ राजनीति चेतना चाहिँ फैलाउनको निमित्त नेपालमा उहाँले आफ्नो पुर्खौली उत्पत्ति भूमि, आफ्नो उत्पत्ति भूमिमै मैले चाहिँ केही गर्नुपर्छ भन्नेका खातिर उहाँले चाहिँ लगानी गर्नुभयो, पूर्ण जीवन बिताउनु भयो। त एसियन पिपुल हामी सबै यहाँको इन्डिजिनियस मूलवासी हौँ, हामीलाई विदेशी भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि एसिया मङ्गोलको उत्पत्ति भूमि हो, त्यही पनि वर्तमान नेपाल, यो वैज्ञानिक साइन्टिस्टहरूले चाहिँ प्रुभ गरेका कुरा हो, कसैले मनगन्ते कुरा होइन। त्यही गर्दा हामी युरोपमा गयौँ भने हामीलाई विदेशी भन्न मिल्छ र युरोपियनहरू नेपालमा आयो भने विदेशी भन्न मिल्छ। जस्तै आर्यहरू चाहिँ विदेशी हो, किनभने उनीहरू चाहिँ युरोपियन हो, उनीहरू चाहिँ ककसियनहरू हो। अर्को निग्रोहरू, अफ्रिकनहरू, तिनीहरू नेपालमा आयो भने यिनीहरूलाई विदेशी भन्न मिल्छ। तर गोपाल गुरुङ युरोपको होइन, अफ्रिकाको होइन, एसियाको, एसिया पनि चाहिँ नेपालकै भूमि। त्यसले गर्दाखेरि उहाँलाई विदेशी भनेर क्रिस्चियनको चाहिँ एउटा चाहिँ आरोप लगाउनु यो नितान्त सरासर गलत छ। र क्रिस्चियनको अब चाहिँ उनीहरूले चाहिँ आरोप लगाएको त के हो भन्दाखेरि क्रिस्चियनको कुरा गर्ने हो भने नेपालमा क्रिस्चियनको चाहिँ ठुल्ठुलो चाहिँ पास्टरहरू को छ त? सबै आर्य ब्राह्मणहरू छ। बुद्धिस्टभित्र पनि आर्यहरू छ, मुस्लिमभित्र पनि आर्यहरू छिरिया छ र क्रिस्चियनमा पनि आर्य छ। जहाँसुकै पनि आर्यहरू चाहिँ के छ त यो देशमा चाहिँ छिरिया छ र उनीहरू चाहिँ आफ्नो वर्चस्व कायम गर्न र त्यहाँभित्रबाट चाहिँ भएका कुराहरू सुराकी शासकलाई राज्यलाई चाहिँ सुराकी दिनको निमित्त प्रवेश गरेका छ। उनीहरूले क्रिस्चियनभित्र बसे पनि क्रिस्चियनको भलाइ हुने, क्रिस्चियनको राम्रो कुरा आर्यहरूले कहिले पनि गर्दैन। जस्तो कि एउटा उदाहरण, काठमाडौँको जामे मस्जिदभित्र, मुस्लिमको जामे मस्जिदभित्र म फ्राइडेको दिन गएँ आजभन्दा 4 वर्ष अगाडि। अनि मैले मुस्लिमको त्यहाँनिर भित्र गएर चाहिँ मैले के बोलेँ भन्दा हिन्दूहरूले चाहिँ ज्यादती गरेको छ मुस्लिमहरूलाई, मुस्लिमको धर्ममा गाईगोरु खानु हो, गाईगोरु पुज्नु होइन। त्यहाँ गर्दाखेरि आज नेपालमा चाहिँ गाईगोरु खाँदाखेरि मुस्लिमहरूलाई पनि जेल लगाइन्छ भनेपछि त हिन्दूले ज्यादती गर्यो, हिन्दू साम्प्रदायिक भयो भनेर मैले त्यहाँ बोल्दाखेरि यदि यदि दारी पालेका एउटा चाहिँ मुस्लिमले मसँग हिन्दूको पक्षमा त्यसले बोलो, मैले बोलेको र मुस्लिमको पक्षमा मैले बोल्दाखेरि हिन्दूको पक्षमा उसले बोलेर मेरो कुरालाई खण्डन गर्न थाल्यो। अनि आधा घन्टा पछाडि डिस्कस नसकेर ऊ हिन्दूको मैले सबै कुरा पर्दाफास गरिदिइसकेपछि ऊ चाहिँ त्यहाँबाट भागो गयो। भरे अर्को साथीले भन्यो तपाईँसँग यो डिस्कस गर्ने मान्छे यो सुशील कोइरालाको भतिजो है, यो कोइराला हो, मुस्लिम बनेर बसेको यहाँ भनेपछि मुस्लिमभित्र बसेर त उसले त हिन्दूको पक्षमा पनि त्यहाँ त वकालत गर्दो रहेछ भने त उनीहरू त सुराकी रहेछ नि त। त्यहाँ को कसले चाहिँ हिन्दूको पक्षमा चाहिँ मुस्लिमभित्र बोल्छ, कसले हिन्दूको विरोध गर्छ त्यहाँभित्र त राज्यमा पठाउनुको निमित्त सुराकीको रूपमा उनीहरू त प्रवेश गरेको रहेछ भन्ने कुरा त त्यहाँ प्रमाण भयो नि त। त्यसैले क्रिस्चियनहरूमा आज जति पास्टरहरू छन् नेपालमा सुख शैल मौज मस्ती भोग चलन गर्नलाई मात्रै उनीहरू पक्का धर्मलाई चाहिँ त्यहाँ अडाउनको निमित्त होइन। त्यही भएर ब्राह्मणहरूले नै यहाँनिर चाहिँ आरोप लगाइराखेको छ क्रिस्चियन हो, गोपाल गुरुङको चाहिँ मङ्गोलहरू क्रिस्चियन हो भनेर त्यो कमजोरी बनाउनको निमित्त त्यस्तो खालको चाहिँ आरोप लगाइरहेको छ, बिना प्रुफका आरोपहरू लगाइरहेको छ। हामी क्रिस्चियन होइनौँ, म क्रिस्चियन होइन। सबै धर्म मान्नेले आफ्नो आफ्नो धर्मको महलमा बाँच्न पाउनुपर्छ। धर्म स्वतन्त्र भनेर संविधानमा लेखिएपछि त्यसको पालना गर्नुपर्छ कि पर्दैन? निषेधित राजनीति गर्न पाउँछ कसैले? राजनीति गर्ने अधिकार पनि छ उनीहरूको लोकतान्त्रिक अधिकारमा, धर्मलाई स्वीकार्न पाउने अधिकार पनि छ। सबै कुरा आफ्नो अधिकारमा उनीहरू बाँच्न पाउनुपर्छ कि पर्दैन? त्यसले गर्दाखेरि यी तथानाम कुराहरू चाहिँ गरेर हाम्रो सङ्गठनलाई धराशय बनाउनको निमित्त, गोपाल गुरुङको चाहिँ विरोध गर्नको निमित्त त हिजो शासकले पनि लगाइदिएको थियो नि त गोपाल गुरुङलाई समाप्त पार्नलाई त राजाहरू महाराजाले नसकेर doctor Harka Gurung, doctor Om Gurung, doctor Iman Singh Chemjong, doctor Prapannacharya Kale Rai चार चारवटा डक्टरलाई त गोपाल गुरुङको विरुद्धमा लगाएको हो नि त। तर किन सकेन उनीहरूले भन्दाखेरि ती डक्टरहरूले त अर्काको इतिहास पढेको थियो, आफ्नो इतिहास त थाहा थिएन। खालि बाहुनको, भट्टराई, कोइराला, दाहालको इतिहास पढेर आफ्नो इतिहास देखिन्छ र। त्यही भएर उनीहरूले पढेका इतिहास र गोपाल गुरुङले अध्ययन गरेर निकालेको इतिहास त फरक छ। त्यही भएर चाहिँ गोपाल गुरुङलाई उनीहरूले सकेन। चार चारजना डक्टरले नसकेको, राज्यले नसकेको डाक्टर गोपाल गुरुङ हो। र उहाँको यो चाहिँ मङ्गोल राष्ट्रवादले मात्रै यो देशमा आमूल परिवर्तन हुन्छ, यहाँको मानव रक्षा हुन्छ, हत्या हिंसाको चाहिँ अन्त्य हुन्छ, सबै कुराको चाहिँ अन्त्य हुन्छ र सबै मान्छे मान्छे भएर बाँच्ने अधिकार सुरक्षित हुन्छ भनेर हामीले अध्ययन गरेको छौँ र हामी लागेका छौँ।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। कार्यक्रमको अन्त्यमा म फेरि पनि तपाईँलाई एउटा प्रश्न गर्न गएँ। तपाईँहरूको सङ्गठन अहिलेसम्म होइन दर्ता नहुनुको कारण चाहिँ के हो?
अब यसको बारेमा पनि म तपाईँकै मिडिया मार्फत संसारमा छरिएर रहनुभएका मूलवासी मङ्गोलहरूलाई म प्रश्न पार्न चाहन्छु। राजनीति सङ्गठन, राजनीति गर्ने पार्टी अथवा दलहरूको दर्ता कहिलेको लागि के हो त? दर्ता किन चाहिन्छ त? डाक्टर गोपाल गुरुङको राजनीति गर्नेहरूले त त्यो त प्रश्न बुझेको हुनुपर्छ। उहाँले 18 वर्षसम्म दल दर्ता नपाउँदा एमएनओ भन्ने सङ्गठनलाई 18 वर्षसम्म मङ्गोलै लेखेको कारणले दर्ता नदिँदा पनि उहाँले राजनीति गर्नुभएको थियो र उहाँले भन्नुभएको छ तिमीहरू दर्ता नदेऊ मलाई, दर्ता हुनु ठुलो कुरो होइन, जनतामा राजनीति चेतना हुनु ठुलो कुरा हो भनेर उहाँले किटाङका साथ बोल्नु भएको छ, लेख्नु भएको छ। हाम्रो एमएनओ डिजिजी पनि कस्तो अवस्थामा छ त प्रश्न पार्नुपर्छ हामीले, र कुन कुन सङ्गठनहरू पार्टीहरू दर्ता छ त यो पनि प्रश्न हुनुपर्छ, र दर्ता कहिले र किन के को लागि भन्ने कुरा पनि प्रश्न हुनुपर्छ। आज 2074 सालको निर्वाचन पश्चात धेरैवटा दलहरू चाहिँ खारेज भएको छ। कसरी भन्दा निर्वाचन आयोगले बनाएको थ्रेसहोल्ड, एक नम्बरमा थ्रेसहोल्ड नकटाउने दलहरू खारेज भयो, कानुनी रूपमा है स्वतः खारेज भयो। थ्रेसहोल्ड कटाएन जसले, 5वटा दलले मात्रै कटायो, एमाले, माओवादी, काङ्ग्रेस, जसपा, यस्तो 4-5वटा चाहिँ पार्टीले मात्रै चाहिँ के गर त थ्रेसहोल्ड कटायो, उनीहरूको मात्रै चाहिँ सबै कुरा सुरक्षित छ। त्यहाँभन्दा अन्य सबै पार्टीहरू चाहिँ अटोमेटिकल्ली खारेज भएको छ। अब दर्ता कहिले चाहियो त भन्दा अब फेरि आउँछ 1-1.5 वर्षमा चाहिँ चुनाव आउँछ, चुनाव घोषणा गर्छ, राज्यबाट घोषणा हुन्छ, निर्वाचन आयोगले बनाउँछ नीति। त्यति बेला को कुन पार्टी को कुन दल चाहिँ चुनावमा जाने हो त? हो त्यति बेला दल दर्ता गर्ने हो, त्यति बेला चुनाव आइसकेपछि दल दर्ता गर्ने हो। अनि कुकुन पार्टीले चाहिँ दल दर्ता गरेर चुनावमा जान्छ, कुकुनले दल दर्ता गर्दैन चुनाव बहिष्कार गर्छ, त्यति बेला मात्रै हुने हो। र आज हाम्रो सङ्गठन कस्तो अवस्थामा छ भन्दा प्रस्तावित एमएनओ डिजिजी उनीहरूले बनाएको नीतिअनुसार समानुपातिक समावेशी एउटा सिस्टम बनाइयो। समावेशीको आधारमा चाहिँ सम्पूर्ण समुदायलाई समेटेर लगेर मात्रै दल दर्ता हुन्छ फेरि अब चुनावमा जाँदा। र हामीले चाहिँ सङ्घीय संरचनाको आधारमा चाहिँ सबै डकुमेन्टहरू हामीले बुझाएको छौँ र हामीलाई निर्वाचन आयोगबाट आउने चिठी प्रस्तावित एमएनओ डिजिजी भनेर हामीलाई मिटिङमा समावेश गरिन्छ। हाम्रो सङ्गठनको हेड अफिसमा आउँछ, हाम्रो एड्रेसमा आउँछ चिठी। त्यसले गर्दा अब हाम्रो सङ्गठन दर्ताको प्रक्रियामा छ। अब हामी चाहिँ कसरी लड्छौँ त भन्दाखेरि हाम्रो मङ्गोल राष्ट्रवादको अथवा गोपाल गुरुङको हसार्य हो हाम्रो प्रतिपक्षी, सत्ता हो, सडन हो, सडक जहाँसुकै भए पनि हाम्रो प्रतिपक्षी उनीहरू हाम्रो सङ्गठनभित्र समावेश हुँदैन। उनीहरूको समावेशीको आधारमा हामी चाहिँ उनीहरूलाई घुसाएर हामी राजनीति गर्दैनौँ। त्यसले गर्दाखेरि उनीहरू हाम्रो प्रतिपक्षी हुन्छ र हाम्रो नीति नियमको आधारमा चाहिँ चुनावमा जान दिन्छ भने हामी सङ्गठन दल दर्ता गरेर सङ्गठनबाट लड्छौँ। यदि होइन भनेदेखि उनीहरूले चाहिँ हामीलाई समावेशीको आधारमा बाहुन छेत्री नै हुलेर मात्रै चुनाव लड्नुपर्छ भनौँ भने हामी त्यो कुरा चाहिँ बहिष्कार गरिदिन्छौँ। त्यसले गर्दा हाम्रो सङ्गठन चाहिँ सबै डकुमेन्टहरू बुझाएर हामी कानुनी रूपमा, लिगल्ली रूपमा हामी सङ्गठन विस्तार गरेर हिँडिरहेका छौँ।
भनेपछि आर्य रहित तपाईँहरूको सङ्गठन निर्माण गर्न चाहनुहुन्छ र दर्ता पनि गर्न चाहनुहुन्छ।
मङ्गोल सङ्गठन भन्नु बित्तिकै आर्य हुँदैन, किनभने मङ्गोलको सङ्गठनभित्र आर्य हुँदैन। जस्तै प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसनमा इजरायलीहरू थिएन, एएनसी कङ्ग्रेस भनेको अफ्रिकी नेसनल कङ्ग्रेस नेल्सन मण्डेलाको, त्यहाँभित्र चाहिँ गोरा आर्यहरूलाई प्रवेश थिएन। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भनेको मङ्गोलको अर्गनाइजेसन हो, यहाँ आर्य निषेधै हुन्छ। त्यहाँ कहिल्यै पनि उनीहरूलाई हामी भित्र, हाम्रो प्रतिपक्षी उनीहरूलाई नै सङ्गठनभित्र समावेश गरेपछि प्रतिपक्षी नै सिद्धियो नि, कोसँग गेम खेल्ने? प्रतिपक्षी बिना गेम केही पनि हुँदैन। गोपाल गुरुङले खेलेको गेम भनेको राजनीतिक गेम हो। यो राजनीतिक गेम भनेको कोसँग त भन्दा फर्स्ट आर्यसँग हो। उनीहरूलाई सङ्गठनभित्र हुलेर होइन, उनीहरूको अधिकार भनेको प्रतिपक्षीमा बसेर हामीसँग राजनीति गर्ने।
हस्त, कार्यक्रममा उपस्थिति भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँको मिडियालाई पनि र मेरो तर्फबाट सबैलाई चाहिँ संसारभरि छरेर रहनुभएका मूलवासी मङ्गोलहरूलाई चाहिँ जय मङ्गोल।